नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, दिनदिनै सङ्कटको गहिरो खाडलमा धकेलिँदै गएको देशमा अब के हुन्छ र के होला भनेर कसैले केही अनुमान नै गर्न सकेको छैन। जनता निरन्तर मौन छन्। उनीहरू सरकारको विरोध पनि गर्न सकिरहेका छैनन्। भारतको के विरोध गर्नु? न त नाकाबन्दी खुलेको छ, न मधेसी मोर्चासँगको वार्ता निष्कर्षमा पुगेको छ। चौतर्फी निराशा र अन्यौल छ। यस्तो बेला संयुक्त राष्ट्र सङ्घका राजनीतिक मामिला प्रमुख जेफ्रे फेल्टम्यान नेपाल आएका छन्। नेपालमा जारी मानवीय र राजनीतिक सङ्कट गम्भीर अवस्थातर्फ धकेलिएको भन्दै नेपाल आएका उनले उच्च महत्त्वका केही भेटवार्ता गरेका छन्। र आजको पावर न्युज यसैबारे छ।
नेपालमा राजनीतिक संकट गहिरिएको जटिल अवस्थाका बीच संयुक्त राष्ट्रसङ्घका राजनैतिक मामिलाका प्रमुख जेफ्रे फेल्टम्यान नेपाल आएका छन्। नेपालमा जारी गम्भीर राजनीतिक संकटको लामो समयदेखि निकास नपाएको बेला उनको आगमनलाई केही नेपाली विश्लेषकहरूले गम्भीर रूपमा अर्थ्याएका छन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र प्रमुख तीन दलबीच सहमति हुन नसकेको र भारतले अघोषित नाकाबन्दीका कारण देश नै गम्भीर संकटमा छ। यही संकटको अवस्थाका बीच नेपाल आइपुगेका फेल्टम्यानले राजनैतिक भेटघाट सुरु गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव वान की मुनको विशेष दूतको रूपमा उपमहासचिव फेल्टम्यान काठमाडौँ आइपुगेका हुन्। नेपाल आइपुगे लगत्तै उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा उपमहासचिव फेल्टम्यानले नेपालको अप्ठ्यारो अवस्थामा राष्ट्रसङ्घ सहयोगका लागि तयार रहेको बताएका थिए। नेपालले चरम मानवीय सङ्कटको सामना गरिरहेको र यस्तो गम्भीर अवस्थामा संयुक्त राष्ट्रसङ्घले नेपाललाई मद्दत गर्न तयार रहेको उनले प्रधानमन्त्रीलाई भनेका छन्। भेटवार्तामा नेपालको मानवीय सङ्कटमा राष्ट्रसङ्घले कसरी सहयोग गर्न सक्छ भनेर जिज्ञासा राखेको प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालले बताए।
प्रधानमन्त्रीज्यू र संयुक्त राष्ट्रसङ्घका सहायक महामन्त्रीको बिचमा सौहार्दपूर्ण वातावरणमा कुराकानी भयो, तपाईँहरूलाई थाहा नै छ। र उहाँले संयुक्त राष्ट्रसङ्घका महासचिवको शुभकामना दिनुभयो हाम्रो प्रधानमन्त्रीज्यूलाई र नेपालको अहिलेको समस्या समाधान गर्न संयुक्त राष्ट्रसङ्घले के सहयोग गर्न सक्छ भन्ने उहाँको भनाइरह्यो। प्रधानमन्त्रीज्यूले अहिले मानवीय सङ्कट जस्तो आइरहेको बेलामा हामीलाई संयुक्त राष्ट्रसङ्घको सबै किसिमको सहयोग चाहिन्छ, उहाँले मानवीय सङ्कट टार्नको लागि सहयोग गर्नुपर्छ भनेर भन्नुभयो। र त्यसमाथि पनि संयुक्त राष्ट्रसङ्घको महासचिवले जुन पटक पटक वक्तव्य दिएर नेपालप्रति सहयोग जनाउनु खोज्नुभयो त्यसप्रति धन्यवाद दिनुभयो र दुईटा नेताको बिचमा राम्रो कुरा भयो, यति नै हो जस्तो लाग्छ। जारी सङ्कटको बारेमा उहाँको जिज्ञासा रह्यो र प्रधानमन्त्रीज्यूले संयुक्त राष्ट्रसङ्घको सहायक महामन्त्री जेफ्री फेल्टम्यानलाई के भन्नुभयो भन्दाखेरि अहिले वार्ता जारी छ र जम्मै मोर्चासित वार्ता जारी छ, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, मधेसी गठबन्धन, त्यसपछि यतातिर चाहिँ मुस्लिमहरूको गठबन्धन र थारूहरूको आन्दोलनकारीहरूको सङ्गठन सबैसित वार्ता भइरहेको र यो असल मनसायले वार्ता भइरहेको कारणले गर्दा यो संविधान संशोधनको बेलासम्ममा सबै कुरा टुङ्गिने आशा गरेको कुरा प्रधानमन्त्रीले बताउनुभयो र उहाँले केही सहयोग चाहे भन्नुहोस् भन्नुभयो। हामीले उहाँहरूको अहिलेसम्मको सहयोगलाई धन्यवाद भन्यौँ र भविष्यमा पनि मानवीय सङ्कट टार्नको लागि संयुक्त राष्ट्रसङ्घले सहयोग गर्ने विश्वास व्यक्त गर्यौँ।
त्यस लगत्तै उनले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेका थिए। त्यसअघि शुक्रबार बिहान उनले उपप्रधान तथा भौतिक योजना मन्त्री विजय कुमार गक्षदारलाई भेटेका थिए। साँझ आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग सामूहिक भेटवार्ता गरेका छन्। गत वर्ष पुसमा पनि भारत हुँदै नेपाल आएका उनी अहिले उत्पन्न अवस्थाबारे बुझ्न नेपाल आएका हुन्। भारतको अघोषित नाकाबन्दी र मधेस आन्दोलनले देश सङ्कटतर्फ गइरहेको बेला नेपालको पछिल्लो राजनीतिक अवस्थाबारे पटक पटक राष्ट्रसङ्घमा छलफल गरेर उनी नेपाल आएका हुन्। राजनीतिक दलका शीर्ष नेताहरूसँग टेलिफोन वार्ता समेत गर्दै आएका उनले यहाँ उत्पन्न परिस्थितिबारे छलफल गरेर सार्थक निष्कर्षका लागि राष्ट्रसङ्घले कुनै न कुनै सहयोग गर्ने भनेका छन्। 30 वर्ष अमेरिकी कूटनीतिक सेवामा सक्रिय रहेर अमेरिकी सरकारको तर्फबाट राष्ट्रसङ्घमा सिफारिस हुँदै राजनीतिक मामिलाका प्रमुख रहेका उनको यो तेस्रो नेपाल भ्रमण हो। नेपाल भ्रमणमा पछिल्लो राजनीतिक अवस्थाबारे बुझ्ने विषयमै केन्द्रित हुनेछ भने उनले समाधानका लागि सुझाव समेत दिनेछन्। उनी नेपाल भ्रमणमा रहँदा राष्ट्रसङ्घको आवासीय प्रतिनिधि नेपालमा छैनन्। यति बेला शरणार्थी मामिला सम्बन्धी उच्च आयुक्तको कार्यालय प्रमुखले कार्यवाहक रूपमा आवासीय प्रतिनिधिको काम गरिरहेका छन्। आवासीय प्रतिनिधि म्याक गोल्ड्रिक आफ्नो कार्यकाल सक्नु अगाडि नै बढुवा भएर अर्को स्थानमा गएपछि नेपालमा आवासीय प्रतिनिधि छैनन्।
भारतीय नाकाबन्दीको असर, नेपालमा निम्तिएको राजनैतिक सङ्कट, भूकम्प पछिको पुनर्निर्माणका बारेमा उनको भ्रमण केन्द्रित हुने राष्ट्रसङ्घीय अधिकारीहरूले बताएका छन्। तराई मधेसमा जारी आन्दोलनलाई सम्बोधन गर्न सरकारले प्रमुख दल र मधेसी मोर्चाको कार्यदलबीच पटक पटक भएको प्रयास समेत सहमतिमा पुग्न नसकेको अवस्थामा राष्ट्रसङ्घले आफ्नो ध्यान केन्द्रित गरेको छ र उनको भ्रमणलाई उच्च महत्त्वका साथ हेरिएको छ।
यद्यपि नेपालमा जारी अन्यौल थोरै पनि घटेको छैन, परिणाम र निष्कर्ष कतैबाट पनि आइरहेको छैन। छ त जनतामा चरम कष्ट र अप्रिय दैनिकी। हामी यसबारेको सन्दर्भ जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। निरन्तरको सङ्कट, अन्यौल र निराशा भन्दा अर्को विषय छैन र हामी यसैबारे बोलिरहेका छौँ। अब बाँकी प्रसङ्ग।
संविधानमा आफ्नो माग सम्बोधन नभएको भन्दै लामो समयदेखि आन्दोलनरत मधेसी मोर्चा र सरकार बीचको थुप्रै वार्ताहरू निष्कर्षविहीन भएको छ। प्रमुख तीन दलको आग्रहमा मधेसी मोर्चाले सरकार र प्रतिपक्षी दलसँग वार्ता गर्न कार्यदल गठन गरेपछि बिहिबार भएको वार्ता पनि निष्कर्षमा पुग्न सकेन। यद्यपि त्रिपक्षीय वार्ता पहिलो पटक एजेन्डामा प्रवेश गरेको छ र यसलाई सबै पक्षले सकारात्मक भनेका छन्। पछिल्लो समय मधेस केन्द्रित दलहरू पनि आफैमा विभाजित छन्। मधेसको आन्दोलनमा थारू समुदाय छ कि छैन भन्ने प्रश्न पनि उठिरहेको छ। अहिले मधेसको मागका सम्बन्धमा मधेसवादी दलका दुई खेमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र संघीय समावेशी मधेसी गठबन्धन बीच नै तालमेल मिलिरहेको छैन र उनीहरू छुट्टा छुट्टै कार्यक्रम गरेर आन्दोलन गरिरहेका छन्। मधेस केन्द्रित दलकै अर्को घटक मधेसी जनअधिकार फोरम लोकतान्त्रिक भने अहिले सरकारमा सहभागी छ। तराई मधेसमा आन्दोलन चलिरहँदा सरकार र प्रमुख तीन दलले संविधान संशोधनका लागि आवश्यक काम गर्नका लागि कार्यदल नै बनाएका छन् र तिनै दलले आआफ्ना एक एक जना नेतालाई कार्यदलको सदस्य बनाएका छन्। तर संविधान संशोधनका लागि न तीन दलका सदस्यले ठोस प्रस्ताव र निर्णय गर्न सकेका छन्, न त मधेसी मोर्चा वा मधेस केन्द्रित दलले नै। कार्यदलको बैठकमा प्रमुख तीन दलले ठोस धारणा ल्याउन नसकेको र पार्टीमा पर्याप्त छलफल बिनै उनीहरू वार्तामा आएको मोर्चाको आरोप छ।
अब हिजोदेखि छलफल एउटा सही दिशामै भइरहेको छ, बुँदागत रूपले नै भइरहेको अवस्था छ। र मलाई के लाग्छ भने अझ सत्तापक्षका केही पार्टीमा अझ छलफल आपसमै नपुगेको अवस्था देखिन्छ। त्यसैले गर्दा उहाँहरूले खुलेर बोल्ने या अलिकति अप्ठ्यारो आयो भने पार्टीभित्र छलफल गर्नुपर्छ भनेर अलिकति त्यसबाट पछि हट्ने लगायतका कुराहरू पनि भइरहेको त्यो स्वाभाविक हो। छलफल सही दिशामै गइरहेछ त्यति। अब त्यसका चाहिँ एउटा कुराहरू के आएको छ भने त्यसको टिओआर के हुन्छ, प्यारामिटर के हुन्छ, त्यसले त्यसको विश्वसनीयता के हुन्छ, वैधानिकता के हुन्छ। अहिले पनि प्रारम्भिक चरणमै छ त्यो कुरो। अब त्यसको विश्वसनीयता हुनु पर्यो, त्यसको वैधानिकता हुनु पर्यो, त्यसको टिओआर हुनु पर्यो, कार्यक्षेत्र के हो त्यसले गर्ने, त्यसलाई अहिले संविधानमा भएको व्यवस्थालाई त्यसले कसरी ग्यारेन्टी गर्छ कि यो परिमार्जन हुन्छ भन्ने लगायतका कुराहरूमा प्रारम्भिक छलफलमै छ त्यो चाहिँ।
जुन पोजिटिभ नोटमा कुराकानी चाहिँ अगाडि बढेको चाहिँ थियो त्यसले निरन्तरता पाएको छ। हामीले एक एकवटा विषयमा पनि प्रवेश गरेर कुराकानी चाहिँ गर्ने प्रयत्न गरेको छौँ, तर अहिले हामी अन्तिम एउटा हुन्छ नि निष्कर्षमा चाहिँ अहिले पुगिन नसकेको चाहिँ अवस्था। अहिले म यति मात्रै भन्छु, हामीले सबै विषयमा चाहिँ छलफल गरेको चाहिँ छौँ, सबै हो बुँदागत छलफल भयो।
विषयहरूमा के भइरहेको बुँदागत छलफल सुरु भयो भन्ने कुरा बुझ्नुभयो।
हामीले सीमाङ्कनमा पनि के गर्न सकिन्छ, सीमाङ्कनको चाहिँ समाधान गर्ने उपाय यसभन्दा अगाडि पनि चाहिँ एउटा राजनीतिक समिति बनाउने कुरा चाहिँ उठेको चाहिँ छ। राजनीतिक समिति मात्रै बनाएर नपुग्ला, त्यसले के आधारमा काम गर्दछ भन्ने कुरालाई पनि हामीहरूले निर्क्योल गर्ने प्रयत्न गरेको चाहिँ छौँ। त्यसैले विषयमा पनि प्रवेश गरेर समाधान खोज्ने चाहिँ प्रयत्न भएको।
यता प्रमुख तीन दलले मात्रै होइन, मधेस केन्द्रित राजनीतिक दलहरूले पनि आफ्नो ठोस धारणा सार्वजनिक गर्न सकेका छैनन्। संविधान संशोधनको विषयमा प्रमुख तीन दलले व्यक्त गरेको धारणामा मोर्चाको धारणा के हुने भनेर बसेको मोर्चाको बैठक पनि पटक पटक निष्कर्षविहीन भएको छ र पछिल्लो पटक शुक्रबार बसेको मोर्चाको आफ्नै बैठक पनि सरकारको प्रस्तावमा कस्तो धारणा बनाउने भन्ने विषयमा निर्णय गर्नै नसकी स्थगित भयो।
तमलोपाको पार्टी कार्यालयमा शुक्रबार बसेको मधेसी मोर्चाको बैठकले प्रमुख तीन दलको कार्यदलसँग छलफलका लागि थप गृहकार्य आवश्यक भएको भन्दै शनिबारसम्मका लागि बैठक स्थगित गरेको छ।
भित्रबाट चाहिँ हामीले संशोधनको कपीहरू मगाएछौँ, त्यो अध्ययन हुँदैछ। भोलि दिउँसो फेरि बस्ने गरी आजको मिटिङ स्थगित भयो।
के अलिकति भित्र विवाद भयो मोर्चाभित्रै भन्ने नि सुन्यो, के विषयमा
छैन छैन, त्यो अन्य मिटिङहरू पनि छ, दुई तिनवटा मिटिङ छ, त्यस कारणले उपेनजी हतारमा निस्किहाल्नु।
हतारमा हो कि रिसाएर निस्के जस्तो
होइन होइन, त्यसलाई भन्न थाल्नेले मिटिङ स्थगितै भएको छ लाग्यो र त्यसमा अहिले होमवर्क हामी अहिले गर्दैछौँ, त्यो संशोधनको कपीहरू सबै मगाएछौँ। त्यस कारणले आजको मिटिङ भोलिलाई सारिएको छ।
भोलि कति बजे?
आजको मिटिङ भोलि दिउँसोको लागि सारिएको छ, किनभने मिटिङमा अहिले चाहिँ होमवर्क गर्नुपर्ने र दुई तिनवटा मिटिङ भएको हुनाले पनि आज छलफलले समय नभ्याउन सक्ने, त्यस कारणले यसलाई भोलिको लागि यो मिटिङ सारिएको। अहिले त्यसमा हामी विषय प्रवेशमा गएनौँ, हिजोकै समीक्षा अहिले बाँकी छ, नेताहरू बोल्न बाँकी छन्, कार्यदलका साथीहरू बोलिसकेका, त्यस कारणले अझ नेताहरू बोलिसकेपछि मात्रै अब आन्दोलनको विषयवस्तुहरूमा पनि के गर्ने, मोडलिटी चेन्ज गर्ने अथवा कार्यक्रम अझ फ्ल्यास गर्ने, के के कार्यक्रम गर्ने, त्यो भोलिको विषय हो।
यता मधेसी मोर्चाले आफ्नो धारणा स्पष्ट गर्न नसक्दा प्रमुख तीन दलको कार्यदलसँग गर्ने भनिएको वार्ता पनि प्रभावित भएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र प्रमुख तीन दलबीच वार्ता भएपछि सहमति होला र नाकाबन्दी लगायत तमाम समस्या समाधान होला भन्ने जनअपेक्षा थियो। यता करिब 4 महिनादेखि भारतले नेपालमा नाकाबन्दी गरिरहेको बेला भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायले अब चाँडै नै नाकाबन्दी खुल्ने बताएका छन्। उनले नेपालको आन्तरिक समस्या पहिला सुल्झाउनु पर्ने टिप्पणी गरेका छन्, जुन भारतले यसअघि भन्दै आएको धारणाको पुनरावृत्ति थियो र हो।
कति दिनभित्र कति साधनमा भारतबाट हामीले भारतीय साधनमा नै हाम्रो अहिलेको आवश्यकता भनेका ग्यासहरू, ग्यासका बुलेटहरू, पेट्रोलियम प्रोडक्ट्स जस्तै कति अब पेट्रोल, कति डिजल, कति केरोसिन, कति एटिएफ, त्यो चाहिँ हामीले मागेको परिणाममा उतैको साधनमा 1, 2, 3 लोड भनेको मतलब हाम्रो चाहिँ क्षमता अनुसारले भण्डारण क्षमता पुरा गर्ने हिसाबले पठाउने व्यवस्था गर्न सकिन्छ। त्यसमा हामीले चाहिँ प्रयास गर्छौँ भनेर मैले भनेको छु। त्यो भयो भने दुईवटा कुरा हुन्छ, फाइदै फाइदा। अहिलेको लडाइँ त घाटै घाटा, न भारतलाई फाइदा, हामीलाई त बर्बादी छ। अब मैले भनेको जस्तो समाधान त्यो अथवा संविधान हामीले संसदबाट सहमतिमा संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन सक्यौँ भने अथवा संविधान संशोधन भयो भने त्यो हुनासाथै पनि त्यसरी एउटा पुस सप्लाईको काम गर्न सक्यौँ भने नेपाली जनतामा परेको जुन एउटा मान्छेले दुःख परेको बेलामा ऐया त भन्छ त, त्यो ऐया भनेकोले तपाईँले पनि अनर्थ लिनुहुन्न, नकारात्मक भावना भन्न मिल्दैन। भन्दाखेरि जब तपाईँहरूले अकस्मात एकैचोटि यति सप्लाई गर्नुहुन्छ कि सबै ग्यासका डिपोहरूबाट ग्यास पाउने, प्रत्येक पम्पबाट तेल पाउने भयो भने 10-15 दिनमा नेपाली जनताले त बिस्तारै भुल्छन् नि, ए यस्तो दिन पनि आयो, हिजो त्यस्तो थियो भन्छन्, बिस्तारै भुल्छन्। यो हो तरिका। र त्यसले गर्दाखेरि नेपालको चाहिँ सम्पूर्ण अवरोध भएका हाम्रा विकास निर्माण, जे जति पनि मानवीय हाम्रा स्कुल, पाठशाला, अस्पताल, हाम्रा चाहिँ भन्नु न अब उद्योग व्यापार, हाम्रा आयोजना सबै एकैचोटि त्यही दिनबाट नियमित हुन थाल्छन्। यसको त्यसको भ्यालु छ भने भारतलाई पनि योभन्दा 10 गुणा फाइदा। ए ल भारतले गर्दा यस्तो हो, भारतले दिएन, भारतले गरिदियो भन्ने नेगेटिभ जुन एउटा थिङ्किङ छ नि, भावना छ, त्यो पनि पखालिन्छ।
नेपालमा भइरहेको समस्या राजनीतिक समस्या भएकाले अहिले दलहरूले सही ढंगले वार्ता गरेर समस्या समाधान गर्नुपर्ने राजदूत उपाध्यायले टिप्पणी गरेका छन्, जुन नेपालका लागि भारतीय राजदूतले बोल्ने बोलीसँग करिब करिब मिल्दोजुल्दो छ र सकारात्मक ढंगले वार्ता भइरहेकाले अब चाँडै नै समस्या समाधान हुने राजदूत उपाध्यायले बताएका छन्।
तपाईँ सबैको, हाम्रो सबैको अब प्रयास चाहिँ सकारात्मक हुनै पर्दछ। एनफ is enough. अब जनताले दुःख नपाउन्, राष्ट्रले दुःख नपाओस्, राष्ट्र अब पछाडि पर्नु नपरोस्। यति स्वाभिमानी नेपालीहरू जो विश्वभरि जहाँ जहाँ छन् राम्रो गरेका छन्, प्रकृतिको यति सुन्दर वरदान देश त छँदै छैन। यस्तोमा पनि हामीले गर्नु नसक्नु अब लज्जाको योभन्दा अर्को स्थिति हुन सक्दैन। त्यसकारण अब सबैले यसमा हामी सोच सकारात्मक बनाऊँ, इच्छा शक्ति दृढ गरौँ, हाम्रो समस्याको समाधान हामीले गर्ने हो। एकले अर्कालाई दोषारोपण गर्नुभन्दा पनि अब हामीले चाहिँ यथार्थ कुरालाई बुझेर अब हुने संविधान संशोधन सहमतिमा संशोधन गरौँ र बाँकी हाम्रा राजनीतिक मुद्दाहरूलाई पनि एउटा हामी मानव हौँ, बसेर छलफल गरेर एउटा सकारात्मक हिसाबबाट परिणाम आउने हिसाबबाट हामीले एउटा सहमति गरेको कुरामा चाहिँ अब हामी अगाडि बढौँ मलाई लाग्दछ।
नेपालमा रहेका राजनीतिक दलहरूले आपसी छलफल गरेर समाधान ननिकालेसम्म समस्या नसकिने भन्दै सबै दलसँग सहमति गरेर संविधान संशोधन गरी बाँकी रहेको मुद्दामा राजनीतिक छलफल गरी समाधान खोज्नुपर्ने राजदूत उपाध्यायको भनाइ छ।
न भारतले नेपाललाई के गर्न सक्छ न नेपालले भारतलाई के गर्ने कुरै आएन। अब कहिलेकाहीँ यस्तो भयो भने यसलाई चाहिँ हेर अब त्यो बुझेर गर्नुपर्दछ भन्नुहुन्थ्यो। म त्यसैमा तपाईँलाई साङ्केतिकै उत्तर दिन चाहन्छु। अब ठ्याक्कै आज हामीले कसको यसमा अर्घेलाई कसको दोष, यो चाहिँ एउटा शोधकै विषयपछि अब शोधकर्ताहरूले गरून्। हामीले चाहिँ एउटा के भने यथार्थपरक हिसाबबाट आज एकदम अत्यन्त पोजिटिभ फ्रन्ट लुकिङ एउटा हाम्रो चाहिँ एटिच्युड हुनु पर्यो। अब राष्ट्र र जनताले दुःख पाउनु भएन कुनै पनि नाममा। त्यो चाहिँ के भनेदेखि भारतले पनि करेक्सन मोडमा अब जान तयार छ, छिटोभन्दा छिटो समाधान होस्। यो हाम्रो चाहिँ पारस्परिक सम्बन्ध यसरी यो रूपमा हुन नपर्ने यो भयो। अब पाकिस्तानसँग यत्रो हाम्रो चाहिँ अङ्कमालको रणनीति हामी गर्छौँ भने नेपालसँग त कुरै भएन। अब भनेको बेलामा हामीले अब त्यतापट्टि अहिले जानुभन्दा पनि अब हामी अलिकति आन्तरिक रूपबाट जे हुनसक्छ गरौँ। अहिले मैले भने त्यही कुरा तपाईँलाई म भन्न चाहन्छु र तपाईँहरू सबैलाई म हृदयदेखि आग्रह गर्न चाहन्छु कि अलिकति सकारात्मक सोच चाहिँ हाम्रो हुन जरुरी छ कि जति नकारात्मक भए पनि हामी सम्पूर्ण नेपालीले हस्ताक्षरै गरेर दिए पनि, एकजुट टुँडिखेलमा हामी जम्मा भएर उफ्रेर कराए पनि परिणाम त जनताले तुरुन्तै पाउँदैन नि। हिजोभन्दा आज हेर्नुहोस् न, वीरगन्जको नाका नखुल्दाखेरि पनि अब धेरै चाहिँ अहिले चाहिँ सहज हुँदै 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 गएको छ। हिजोको अवस्थामा अब सप्लाईहरू चाहिँ पुग्ने, जस्तै हाम्रो अब माग भनेको दिनको 2000 ट्रक हामीलाई कमर्सियल ट्रकहरू नेपालमा इन्ट्री हाम्रो आवश्यकता हो। 60%को चाहिँ लोड।
यसरी एकातिर देशमा प्रमुख तीन दलले न समस्या समाधानका लागि आधिकारिक र सहज धारणा सार्वजनिक गरेका छन्, न त आन्दोलनरत दलहरूले नै। उनीहरू दुवै पक्ष आफैमा अल्झिएका छन्, रुमलिएका छन् र समय मात्रै बिताइरहेका छन्। वार्ता प्रयास केवल नाटक बनिरहेको छ। तराई मधेस र नाकामा रहेको अवरोध अझै हट्न सकेको छैन र इन्धन लगायत अन्य वस्तुहरूको अवस्था पनि अहिले उस्तै छ। अब दलहरूले आफ्नो धारणा सार्वजनिक गरेर कुन कुन माग सम्बोधन हुने हो र कुन कुन नहुने हो भनेर निर्क्योल गर्नै पर्छ र यो अस्थिरता हट्नै पर्छ।
यदि परिणामहीन सिलसिला यस्तै रहने हो भने यो देश लामो समयसम्म यसरी चल्न सक्दैन भन्नेमा धेरैको मत मिलेको छ। तर फेरि के हुन्छ होला भनेर कोही केही भन्न सकिरहेको छैन। अन्यलको चरम स्थिति छ। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।